Light travels in a straight path. के रे? Light travels in a straight path. Straight path. Light चाहिँ सिधा सिधा बाटोमा हिँड्छ। बिचमा वाल छ भनेदेखिलाई यहाँदेखि तिमी यहाँ छौ है, यहाँनिर अर्को मान्छे छ, यो मान्छेलाई देख्नु सक्दैन किनभने लाइट जान्छ, यसले ब्लक गर्छ, फर्केर आउँछ। कुरा बुझ्यौ? वाललाई खालि देख्छ। लाइटले टर्निङ काट्ने भए त यस्तो गरेर यस्तो गरेर यो मान्छेलाई देख्थ्यो नि त, होइन? त्यसरी देख्दैन। लाइट चाहिँ कसरी ट्राभल गर्छ अरे? स्ट्रेट पाथमा, स्ट्रेट लाइनमा ट्राभल गर्छ। अब यो लाइट स्ट्रेट लाइनमा ट्राभल गर्छ तर डिफ्रेन्ट मिडियममा यसको स्पिड चाहिँ डिफ्रेन्ट हुन्छ। जस्तै भेलोसिटी अफ लाइट, फेरि एकपल्ट रिभिजन तिमीहरूलाई, velocity of light in air medium या त भ्याकममा के गर्छ अरे?
3 into 10 to the power
3 into 10 to the power 8 meter per second यो स्पिडमा ट्राभल गर्छ एयरमा या त भ्याकममा। कुरा बुझ्दैछ? अनि velocity of light in water त्योभन्दा अलिकति कम्ती हुन्छ, 2.25 into 10 to the power 8 meter per second. त्यसरी नै velocity of light in glass चाहिँ 2 into 10 to the power 8 meter per second. यहाँबाट हामी के देख्यौँ? लाइटको भेलोसिटी चाहिँ डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट हुँदो रहेछ। अरू पनि ट्रान्सप्यारेन्ट मिडियमहरू छ भने तिनीहरूको पनि स्पिड डिफ्रेन्टै हुन्छ। सबैभन्दा स्पिड चाहिँ सबैभन्दा बेसी चाहिँ केमा कुद्दो रहेछ? भ्याकममा या त फेरि एयरमा। एयरमा त अलिक कम्ती हुन्छ भ्याकममा हेरी, तर पनि एप्रोक्सिमेटली सेम टु सेम रहन्छ। त्यही लागि एयरमा या त भ्याकममा चाहिँ लाइटको स्पिड यो छ। त्योभन्दा वाटरमा अलिकति कम्ती, अझै कम्ती केमा छ? ग्लासमा। यहाँबाट हामी चाहिँ के बुझ्छौँ भनेदेखिलाई डेन्सर मिडियम र रेयरर मिडियमको कुरा बुझ्छौँ। डेन्सर मिडियम भनेको चाहिँ के हो? यो कुरा अस्ति मैले तिमीहरूलाई भनिनँ नि। डेन्सर मिडियम भनेको चाहिँ the medium in which light travels comparatively in lesser speed. Lesser speed. Denser medium भनेको के रहेछ?
The medium in which
The medium in which light travels comparatively in lesser speed. त्यसो भएदेखिलाई वाटर र ग्लासमा को डेन्सर हो?
Glass.
Glass. Lesser स्पिडमा कसमा कुद्दैछ? ग्लासमा 2 into 10 to the power 8 meter per सेकेन्डको स्पिडमा लाइट ट्राभल गर्दैछ, वाटरमा 2.25 into 10 to the power 8 meter per सेकेन्डको स्पिडमा ट्राभल गर्दैछ। यसमा भन्दा त यसमा कम्ती छ नि त स्पिड, होइन? कम्ती छ कि छैन? त्यो स्पिड कम्ती छ भने चाहिँ त्यो मिडियमलाई के भन्छ? Denser medium. जुन मिडियममा लाइटको भेलोसिटी कम्ती हुन्छ त्यो मिडियमलाई के भन्छ? Denser medium. त्यसो भने रेयरर मिडियम भनेको के हो? जहाँ चाहिँ लाइट बेसी स्पिडमा कुद्छ, होइन? The medium in which light travels comparatively, कम्पेरिजनमा हो नि त यो, होइन? Comparatively in greater speed. समझमा आयो? त्यसो भने यी तिनवटा मध्ये सबैभन्दा रेयरर मिडियम को रहेछ? तिनवटा मध्ये एयर या त फेरि भ्याक्युम। यसमा चाहिँ कम्पेरिटिभली ग्रेटर स्पिडमा लाइट ट्राभल गर्छ। 3 छ यसमा, 3 into 10 to the power 8 meter per सेकेन्डको भेलोसिटीमा लाइट ट्राभल गर्दैछ। समझमा आयो? डेन्सर मिडियम र रेयरर मिडियम भनेपछि लाइटको भेलोसिटी डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट हुन्छ। त्यही कारणले गर्दा नै लाइट चाहिँ जब एउटा मिडियमदेखि अर्को मिडियममा जान्छ नि, त्यति बेला चाहिँ रिफ्र्याक्सन हुन्छ। रिफ्र्याक्सन भनेको के हो भन्दाखेरि चाहिँ लाइटले ओरिजिनल बाटो छोडेर अर्कै बाटोतिर जानु थाल्छ, चेन्ज इन पाथ हुन्छ। कुरा मिल्यो? मेटिदिएको ल? ओके। रिफ्र्याक्सन अफ लाइट भनेको के रहेछ त्यसो भए?
रिफ्र्याक्सन अफ लाइट भनेको, रिफ्र्याक्सन अफ लाइट भनेको change in path of the light when light travels from one transparent medium to another obliquely. समझमा आयो हैन? त्यसो भने रिफ्र्याक्सन अफ लाइट भनेको के रहेछ अरे? Change in path of light when light travels from one transparent medium to another obliquely. जब एउटा मिडियमदेखि, एउटा ट्रान्सप्यारेन्ट मिडियमदेखि अर्को ट्रान्सप्यारेन्ट मिडियमतिर लाइट एन्टर गर्छ तब लाइटको भेलोसिटी के भइहाल्छ? चेन्ज भइहाल्छ। डेन्सरदेखि रेरर मिडियममा गयो भने भेलोसिटी बढिहाल्छ, रेररदेखि डेन्सर मिडियममा गयो भने लाइटको भेलोसिटी घटिहाल्छ, हो कि होइन? रेरर मिडियमदेखि डेन्सर मिडियममा लाइट पस्यो भने लाइटको भेलोसिटी घट्छ, डेन्सर मिडियमदेखि रेरर मिडियममा गयो भने लाइटको भेलोसिटी बढ्छ। लाइटको भेलोसिटी चेन्ज हुन्छ जब एउटा मिडियमदेखि अर्को मिडियममा पस्दाखेरि लाइटको भेलोसिटी चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ लाइटको बाटो पनि चेन्ज हुँदो रहेछ, कुरा बुझ्यौ? डिरेक्सन पनि चेन्ज हुँदो रहेछ। Change in path of light when light travels from one transparent medium to another obliquely. यो अब्लिकली भन्ने कुरा बुझौँ ल राम्रो। त्यो बुझ्नुभन्दा पहिला हामी रिफ्र्याक्सन हेरिहालौँ। यहाँनिर म बताउँदैछु, यहाँ माथि एयर छ अरे, यहाँ मुनि चाहिँ ग्लास छ अरे। अब तिमीहरूलाई थाहा छ एयरमा भेलोसिटी लाइटको बेसी छ, ग्लासमा भेलोसिटी लाइटको कम्ती छ। भनेपछि माथिको रेरर मिडियम, तलको डेन्सर मिडियम, हो कि होइन? यो माथिको रेरर मिडियम, तलको डेन्सर मिडियम। तब एउटा रे अफ लाइट आयो अरे यसरी, यो लाइट मुनि ग्लास नभएर यदि एयरै भएको भए चाहिँ जान्थ्यो स्ट्रेट लाइनमा। कता जान्थ्यो? स्ट्रेट लाइनमा। तर मुनि चाहिँ अर्को मिडियम पर्यो, यो मुनि चाहिँ के पर्यो? अर्कै मिडियम। यो लाइन छ नि, जुन चाहिँ लाइन, यो चाहिँ दुईवटा मिडियमलाई छुट्टाएको लाइन हो, separation of the two media हो। यसमा चाहिँ हामीले जहिले पनि एउटा के कोर्नुपर्छ, इमेजिनेरी लाइन, जो चाहिँ नर्मल भन्छ। यो नर्मल चाहिँ केसँग, रिफ्र्याक्टिङ सर्फेससँग चाहिँ के हुन्छ? पर्पेन्डिकुलर हुन्छ, 90 डिग्रीमा हुन्छ। रिफ्र्याक्टिङ सर्फेससँग चाहिँ नर्मल केमा हुन्छ? पर्पेन्डिकुलरमा हुन्छ। यो लाइट यदि अर्को मिडियममा, यो ग्लासमा नपसेको भए डटेड लाइनबाट जान्थ्यो, तर जब रेरर मिडियमदेखि डेन्सर मिडियममा लाइट पस्यो तब त्यो लाइट चाहिँ कता बेन्ट हुन्छ रे? Towards the normal. यहाँ लेखिराखौँ सानो बडे, refracted ray bends towards normal when light travels from rarer to denser medium. समझ में आयो कुरा? जब पनि लाइट रे रेरर मिडियमदेखि डेन्सर मिडियमतिर पस्छ त्यति बेला चाहिँ रिफ्र्याक्टेड रे कता बेन्ट हुन्छ रे? Towards the normal. Normal यो लाइन होइन, यो लाइन होइन नर्मल, यहाँ हेर है, यो लाइन होइन नर्मल, यो लाइनतिर चाहिँ के हुँदो रहेछ? बेन्ट हुँदो रहेछ। तर अपोजिट यदि यहाँ माथि चाहिँ एयर नभएर यहाँ माथि चाहिँ के छ अरे? ग्लास छ अरे, मुनि चाहिँ एयर छ अरे, होइन? अब लाइट रे यसरी आयो अरे, यो कता जान्थ्यो? मुनि अर्को एयर नभएको भए त स्ट्रेट लाइनमा जान्थ्यो। अब यहाँनिर के कोरिदियो एउटा नर्मल, होइन? हो कि होइन? नर्मल कोरिदियो। अब यो जान्थ्यो यता सिधा, तर अब कता जान्छ? नर्मलपट्टि बेन्ड हुन्छ। यहाँ हेर, अब यहाँबाट बुद्धि लगाऊ न, यहाँनिर रेरर मिडियमदेखि डेन्सर मिडियमतिर पस्यो, लाइट रे चाहिँ डटेड लाइनबाट जानुपर्ने यदि ग्लास नभएको भए। तर त्यो रे चाहिँ कता बेन्ड भयो? नर्मलतिर। Refracted ray bends towards normal when light travels from rarer to denser. त्यसो भए डेन्सर टु रेरर हुँदा अपोजिट हुन्छ। जब डेन्सर मिडियमदेखि रेरर मिडियममा पस्दैछ लाइट रे कता जान्छ? अवे फ्रम the normal, भनेपछि यता जान्छ है। देख्यौ, यो लाइनदेखि पनि उता, यो नर्मलदेखि त उता भयो भएन, टुवर्ड्स the normal होइन। समझमा आयो? अब यो को को के के हो म बुझाउँदैछु। यो चाहिँ यो रेलाई भन्छ के? इन्सिडेन्ट रे। के भन्छ अरे? यो रेलाई रिफ्र्याक्टेड रे, यो रेलाई इन्सिडेन्ट रे, यहाँ पनि यो रेलाई इन्सिडेन्ट रे, यो रेलाई रिफ्र्याक्टेड रे, यो लाइनलाई नर्मल, यो एङ्गललाई angle of incidence. Incident ray र नर्मलको बिचमा बनिएको एङ्गललाई angle of incidence, refracted ray र नर्मलको बिचमा बनिएको एङ्गललाई एङ्गल अफ रिफ्र्याक्सन। यहाँ इन्सिडेन्ट रे र नर्मलको बिचमा बनेको एङ्गललाई
Angle of incidence.
रिफ्र्याक्टेड रे र नर्मलको बिचमा बनेको एङ्गललाई angle of refraction.
Angle of
यहाँ सब बुझ्दैछौ? अब अब्लिकली बुझाउँछु भन्दै थिएँ मैले। यो क्वेसन आएको पनि छ इक्जाममा, भरे म तिमीलाई सोध्छु, यहाँनिर देखाइदिन्छु। यहाँ माथि एयर छ अरे, मुनि चाहिँ ग्लास छ अरे। यहाँनिर लाइटको भेलोसिटी बेसी छ, यहाँनिर ग्लासमा लाइटको भेलोसिटी कम्ती छ। भनेपछि यो रेयरर मिडियम, यो डेन्सर मिडियम होइन त। अब लाइट रे चाहिँ सिधा आयो रे यसरी। In absence of this glass medium, this ray would have traveled through this dotted line. Dotted line देखि ट्राभल गर्ने थियो। तर के छ यहाँनिर अर्को मिडियममा पस्यो, अर्को मिडियममा पसेपछि अभियसली हामीले के गरिदिउँ, नर्मल कोरिदिउँ, अनि नर्मलदेखि चाहिँ टुवर्ड्स the नर्मलमा बेन्ड भएको हामीले हेऱ्यौँ होइन। तर इनकेस लाइट रे चाहिँ यो पाराले अब्लिक भयो नि त, यो त अब्लिक भएको भएन, सम एङ्गल बनाएको बनाएन। यहाँ एङ्गल कति, I don't know कति एङ्गल बनायो, let the angle be theta. Theta एङ्गलमा light रे गयो, त्यसरी बेन्ड भयो यहाँ रिफ्र्याक्टेड रे। तर यदि लाइट रे चाहिँ यही नर्मलदेखि पठाएको भए चाहिँ, यही नर्मलदेखि लाइट रे पठाएको भए चाहिँ अब एङ्गल अफ इन्सिडेन्स कति छ? एङ्गल अफ इन्सिडेन्स कति भयो? यहाँ त के छ एङ्गल अफ इन्सिडेन्स थिटा छ, यो यहाँबाट पठाएको भए थिटा थियो, तर यहाँ नर्मलबाटै पठाएको भए एङ्गल अफ इन्सिडेन्स कति? अरे यहाँ हेर न, थिटाभन्दा अलिक ठुलो होइन यो, यो थिटा भयो, यो थिटाभन्दा सानो हो। मानिलियो यो 60 अरे होइन, यो 45 अरे, यो 30 अरे, यो 10 अरे, त्यहाँदेखि हुँदै हुँदै घट्दै यहीँबाट पठायो भने के हुन्छ? 0 डिग्री हो कि होइन? जब एङ्गल अफ इन्सिडेन्स चाहिँ 0 डिग्री छ त्यति बेला चाहिँ रिफ्र्याक्सन चाहिँ हुँदैन, सिधै जान्छ लाइट रे चाहिँ। दिमागमा राखिराख्नुपर्ने कुरा बुझ्यौ? जब अब्लिकली भन्ने छ नि, यहाँ रिफ्र्याक्सन अफ लाइट चाहिँ कति बेला मात्रै हुन्छ अरे? अब्लिक इन्सिडेन्समा मात्रै हुन्छ। अब्लिक इन्सिडेन्स भनेको सम एङ्गल अफ इन्सिडेन्स चाहिँ बनाउनुपर्छ त्यहाँ। स्ट्रेट नर्मलदेखि पठायो भने चाहिँ लाइन स्ट्रेटमै जान्छ, it doesn't bend, light ray bend हुँदैन त्यो बेला, सिधा नै जान्छ। समझमा आयो? 0 डिग्री इन्सिडेन्समा चाहिँ रिफ्र्याक्सन कति डिग्री हुन्छ? Obviously no refraction, 0 degree नै हुन्छ। हुन्छ रिफ्र्याक्सन? बेन्ड हुन्छ। एङ्गल अफ इन्सिडेन्स चाहिँ 0 डिग्री छ भने भनेर सोध्नु सक्छ एक्जाममा, या त नर्मलबाट रे अफ लाइट पठायो भने कता जान्छ भनेर सोध्नु सक्छ होइन? त्यति बेला चाहिँ के भन्नु अरे? एङ्गल अफ रिफ्र्याक्सन पनि कति हुन्छ? 0 डिग्री। समझमा आयो? लाइट रे कति बेला बेन्ड हुँदो रहेछ त्यसो भए? अब्लिक इन्सिडेन्समा। अब्लिक इन्सिडेन्स भनेको सम एङ्गल अफ इन्सिडेन्स चाहिँ हुनुपर्छ। कुरा मिल्यो? मिल्यो कि मिलेन? अब यहाँनिर मैले दुईवटा कुरा बुझाइदिइहालेँ। के बुझाएँ भन्दाखेरि जब लाइट रे रेरर मिडियमदेखि डेन्सर मिडियममा पस्छ त्यति बेला लाइट रे चाहिँ कता बेन्ड हुँदो रहेछ, रिफ्र्याक्टेड रे चाहिँ कता बेन्ड हुँदो रहेछ?
Normal.
Towards the normal. Job light रे रेरर मिडियमदेखि डेन्सर मिडियम नभएर डेन्सरदेखि रेररतिर पस्यो भने चाहिँ refracted ray away from the normal bend हुन्छ। मिल्यो? यो दुईवटा कुरा चाहिँ मैले बुझिहाल्यो। तर यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ म एउटा कुरा इम्पोर्टेन्ट देखाउँदैछु, न्युमेरिकल प्रब्लममा आउँछ। त्यो चाहिँ के भनेदेखिलाई यहाँ माथि एयर छ अरे, मुनि ग्लास छ, माथि रेरर मिडियम मुनि डेन्सर मिडियम। राम्ररी हेर है सृष्टि, हरेस नखाइकन हेर।
अब्लिक इन्सिडेन्स छ, यहाँ एउटा के छ?
Normal.
Normal छ। यो नर्मल भनेको पर्पेन्डिकुलर टु उयो, पर्पेन्डिकुलर टु रिफ्र्याक्टिङ सर्फेस। यो रेज जानुपर्ने थियो सिधा डटेड लाइनबाट, but due to the presence of denser medium यो कता गयो? Towards the normal. यो एङ्गल अफ इन्सिडेन्स यहाँ छ I, angle of refraction यहाँ छ। एङ्गल अफ डेभिएसन कति भयो यति बेला?
I minus R.
Angle of deviation यो डेल्टा जानुपर्ने थियो यो बाटो, तर गयो यो बाटो। डेभिएट कति भयो? कुरा बुझ्दैछौ? जानुपर्ने थियो यो लाइन सिधा डटेड लाइनबाट, तर गयो यो बाटो। किन गयो? डेन्सर मिडियममा पसेर नि त। डेन्सर मिडियममा पसेपछि लाइटको भेलोसिटी कम्ती भयो, त्यही कारणले गर्दा यो बाटो गयो, होइन त? डेभिएट कति भयो भन्दा यहाँ जानुपर्ने यहाँबाट गयो भनेपछि यति एङ्गल डेभिएट भएको भएन।
Yes sir.
Angle of डेभिएसनलाई केले हामीले डिनोट गर्छ?
Delta.
डेल्टाले। डेल्टाले डेभिएट गऱ्यौँ, यति डेभिएट भयो। यो एङ्गल अफ डेभिएसन कति भएछ त्यसो भए भन्दाखेरि चाहिँ यहाँ र तिमीले यसरी क्रस गर्यो भने यो माथि जति एङ्गल हुन्छ यो तल पनि त्यति नै एङ्गल बनाउँछ।
Yes sir.
यसलाई कस्तो एङ्गल भन्छ अरे? भर्टिकल्ली अपोजिट एङ्गल्स भन्छ। के भन्छ अरे?
Vertically opposite.
Vertically opposite एङ्गल्सहरू equal to each other हुन्छ। त्यस्तो पाराले हो भने यो माथिको एङ्गल I र यो डटेड लाइन र यो नर्मलको बिचमा सेम छ एङ्गल, Cross भएको जस्तो छैन यस्तै।
Yes sir. Yes sir.
त्यसरी यो डल्लैलाई आई मान्नु सकिन्छ।
Yes sir.
आईबाट यो आर घटायो भने यता उब्रेको पाउँछ।
Delta.
अच्छा, त्यसो भने एङ्गल अफ डेभिएसन डेल्टा चाहिँ के हुँदो रहेछ? I minus are. यो फर्मुला एकदम सारी राख्नु। Angle of deviation from rarer to denser मिडियममा पस्दा एङ्गल अफ डेभिएसन कसरी निकाल्ने अरे?
Delta equals to I minus R.
Del equal to I minus R. यदि लाइट रे फेरि रेरर मिडियमदेखि डेन्सरमा नगएर चाहिँ डेन्सरदेखि रेररमा गयो भने के हुन्छ? यहाँ हेरौँ ल, यता मेटौँ,
R minus I.
हेरौँ। यहाँ मुनि चाहिँ ग्लास छ अरे, माथि चाहिँ एयर छ अरे। लाइट रे ग्लासदेखि एयरतिर जाँदैछ, कता जाँदैछ अरे? तलदेखि उकालो जाँदैछ। मैले डिफ्रेन्ट डिफ्रेन्ट पाराले देखाइदिएको नि, तिमीहरूको इक्जाममा कस्तो क्वेसन आउँछ मलाई के थाहा छैन।
Yes sir.
यसरी जाँदैछ अरे, ग्लासदेखि एयरतिर, डेन्सरदेखि रेररतिर। यहाँ एउटा नर्मल कोरिदिइहालौँ। यो अर्को मिडियममा नगएर एयर नभएर यहाँ माथि पनि ग्लासै भएको भए यो रे कसरी जान्थ्यो? सिधा जान्थ्यो, स्ट्रेट लाइनमा जान्थ्यो कि जान्थेन? तर due to the change in the velocity of light, लाइटको velocity change भयो, यहाँ तल कम्ती थियो भेलोसिटी, एकैचोटि बेसी भेलोसिटी भएपछि त्यो लाइट चाहिँ कता बेन्ड हुन्छ अरे?
Away from the
Away from the normal, साट्टै यता बेन्ड भएर गयो। ओके, एङ्गल अफ डेभिएसन निकाल भन्दा चाहिँ यो हो, यो डेभिएसन होइन।
Yes sir.
ओके, त्यसो भने एङ्गल अफ डेभिएसन कति हुन्छ?
R minus
यो डेभिएसन डेल्टा चाहिँ यो एङ्गल I हो, यो एङ्गल चाहिँ एङ्गल अफ रिफ्र्याक्सन चाहिँ यो माथिको होइन, यो डल्लै रिफ्र्याक्टेड रे र नर्मलको बिचमा, रिफ्र्याक्टेड रे र नर्मलको बिचमा बनेको एङ्गललाई चाहिँ के भन्छ? Angle of refraction are. भनेपछि यो डल्लै आई हो, यो चाहिँ डल्लै आर। के हुँदो रहेछ? डल्लै आरबाट चाहिँ यो माथिको आई घटायो भने चाहिँ यो आउँछ। Angle of deviation del equal to डल्लै एङ्गल अफ रिफ्र्याक्सनबाट माइनस एङ्गल अफ इन्सिडेन्स घटायो भने चाहिँ एङ्गल अफ डेभिएसन पाउँछ। अब हामी कुरा गरौँ, यो रिफ्र्याक्सन हामीले हेऱ्यौँ डेन्सरदेखि रेररमा पस्दा कस्तो हुँदछ, रेररदेखि डेन्सरमा पस्दा कस्तो हुँदो रहेछ भनेर। अब यो रिफ्र्याक्सनलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ दुईवटा लज अफ रिफ्र्याक्सन छ। त्यो लज अफ रिफ्र्याक्सन हेरौँ ल छिट्टो छिटो, त्यसको बादमा हामी कन्टिन्यू गइहाल्यौँ। लज अफ रिफ्र्याक्सन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दुईवटा छ होइन, Refraction, laws of refraction of light चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ फर्स्ट ल अफ रिफ्र्याक्सन भन्छ। First law of refraction मलाई भन्नु सक्छ तिमीहरूले?
Yes, sir.
लु भन त।
Incident ray,
Incident ray,
refracted ray,
Refracted ray
incident ray comma refracted
and normal at
and normal ray
ray and normal
and normal at the point of
the
at the point of incidence
of incident
all lie in same
all lie in the same plane.
all lie in the
all lie in
Plane.
same plane.
Plane.
के बुझाउनु, यो बुझ्ने कुरै छैन यो। Incident ray, refracted ray and normal at the point of incidence सबै चाहिँ एउटै प्लेनमा लाई गर्छ, यो प्लेनमा। समझमा आयो? यही कुरा हो, त्यसलाई भनेको मात्रै हो। नम्बर 2, सेकेन्ड ल, यो चाहिँ इम्पोर्टेन्ट हो। सेकेन्ड ललाई चाहिँ भन्छौँ हामी
Snell's law.
Snell's ल पनि भन्छौँ। किन भनेको यसलाई स्नेल्स ल? एउटा साइन्टिस्ट थियो, डच साइन्टिस्ट, त्यसको नाम हो विल्बर्ट स्नेल, त्यसले इन्भेन्ट गरेको ल र यसको त्यसकै नामबाट आएको चाहिँ यो स्नेल्स ल। चिप्ले किरा ल नभन्नु नि तिमीहरूले, स्नेल्स ल। स्नेल्स लले के भन्छ?
for any
For oblique incidence,
Of light,
for oblique incidence
incidence
of light,
of light,
the ratio
the ratio
the ratio of sine of angle of incidence
of sine of angle of
to the
to the sine of
of angle of refraction
angle of refraction
of is constant
is constant
for
for given
pair of media
pair of media
pair of media
and color of light
and color of light used.
and color of light used.
used.
समझमा आउँदैछ? ओके, स्नेल्स ल हामी मजाले बुझौँ ल एकपल्ट, भयङ्करै इम्पोर्टेन्ट है स्नेल्स ल। यो सार्नुमा भन्दा पनि बुझ्नुमा ध्यान दिनुपर्छ नि, वैसे त्यो त किताबमा पनि छँदैछ ल त होइन, बुझ्नु चाहिँ पर्यो, किताब चाहिँ बोल्दैन नि त। यहाँ हेर, अब यो स्नेल्स लले के भन्दैछ? फर अब्लिक इन्सिडेन्स भन्ने बित्तिकै त बुझिहाल्यो होइन, अब्लिक इन्सिडेन्स हुनैपर्छ, त्यहाँ माथिबाट पठायो भने त रिफ्र्याक्सनै त हुँदैन, रिफ्र्याक्सन भएनपछि आर भएनपछि sine I by sine R भएनपछि त अन्त कसरी चाहिँ स्नेल्स ल काम लाग्छ?
Yes, sir.
त्यसो भने एउटा क्वेसन आयो अरे तिमीहरूलाई, स्नेल्स ल चाहिँ कति बेला चाहिँ भ्यालिड हुँदैन भन्यो भने जब एङ्गल अफ इन्सिडेन्स चाहिँ 0 डिग्री हुन्छ, या त यदि रे अफ लाइट चाहिँ नर्मलदेखि पठायो भने चाहिँ स्नेल्स ल चाहिँ हामीले एप्लिकेबल हुँदैन, त्यो बेला स्नेल्स ललाई अप्लाई गर्न सक्दैन। कुरा बुझ्यो कि? त्यही लागि चाहिँ यो अब्लिक इन्सिडेन्स, किनभने यो स्नेल्स लले के भन्छ, sine of angle of incidence divide by sine of angle of refraction चाहिँ के हुँदो रहेछ, कन्सट्यान्ट हुन्छ। त्यो कन्सट्यान्टलाई चाहिँ म्युले डिनोट गर्छ ल। अब यो म्यु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यहाँनिर मिडियम छ अरे, यहाँ एयर मिडियम छ, यहाँ मुनि ग्लास मिडियम छ, वाटर पनि हुनसक्छ। यो इन्सिडेन्ट रे भयो, अब्लिकली झऱ्यो रिफ्र्याक्टिङ सर्फेसमा, एउटा के कोर्थ्यो हामीले नर्मल। अब यो इन्सिडेन्ट रे जानु पर्थ्यो सिधै, तर गएन, बेन्ड भएर टुवर्ड्स the normal आयो। यहाँ माथि के भयो, एङ्गल अफ इन्सिडेन्स, यो angle of refraction. Sine I by sine R भनेपछि एङ्गल अफ इन्सिडेन्स हो। यो 30 डिग्री हुनसक्छ, 45 हुनसक्छ, 52 हुनसक्छ, कति हो कति मलाई थाहा छैन। यो पनि आर त्यसरी नै। यहाँ के भन्दैछ त्यो बुझौँ। Sine I by sine R चाहिँ ratio of sine of angle of incidence to the sine of angle of refraction चाहिँ जहिले पनि के हुन्छ अरे, कन्सट्यान्ट हुन्छ। For given pair of media, for given pair of media and color of light use. यो कलर अफ लाइट युज एकछिनमा कुरा गरौँ, गिभन पेयर अफ मिडिया कुरा गरिहालौँ। एयर र ग्लासको बिचमा हामीले जब एङ्गल अफ इन्सिडेन्स आइहाल्दाखेरि एङ्गल अफ रिफ्र्याक्सन are भयो भने, अब एङ्गल अफ इन्सिडेन्स अलिकति चेन्ज गऱ्यो भने एङ्गल अफ रिफ्र्याक्सन पनि के भइहाल्छ, चेन्ज भइहाल्छ। तर यिनीहरूको रेसियो चाहिँ साइन I by sine आरको ratio चाहिँ के हुन्छ, हमेसा चाहिँ एउटै रहन्छ, हमेसा चाहिँ के बस्छ, एउटै बस्छ।
जति एङ्गल अफ इन्सिडेन्स चेन्ज गर त्यति नै एङ्गल अफ रिफ्र्याक्सन चेन्ज हुन्छ, तर रेसियो अफ साइन I र साइन are चाहिँ के हुन्छ? जहिले पनि कन्सट्यान्ट, चेन्ज हुँदैन त्यो चाहिँ। कुरा बुझ्यो? अनि यो कन्सट्यान्टलाई चाहिँ भन्छौँ हामी रिफ्र्याक्टिभ इन्डेक्स। के भन्छ अरे?
Refractive index.
Refractive index. कसको रिफ्र्याक्टिभ इन्डेक्स भन्दाखेरि चाहिँ refractive index of second medium with respect to first medium. के अरे? Refractive index of second medium with respect to first medium. Second medium भन्नुको मतलब लाइट चाहिँ कहाँदेखि आएर कता पस्यो, जता पस्यो त्यसलाई चाहिँ सेकेन्ड मिडियम भन्छ। लाइट कहाँ पस्यो? ग्लासमा। एङ्गल अफ रिफ्र्याक्सन कहाँ बन्यो? ग्लासमा। यो चाहिँ सेकेन्ड मिडियम भयो। फर्स्ट मिडियम चाहिँ लाइट कहाँदेखि आयो? First medium. भनेपछि यहाँ एयर र ग्लासको मैले कम्पेरिजन गरेर साइन I र साइन are निकालेँ भने यो रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कसको हुन्छ? Sine I by sine R चाहिँ कसको हो? यहाँनिर यहाँ चाहिँ को छ सेकेन्ड मिडियम चाहिँ? यो त्यसो भने यदि हामीले एयरबाट लाइट पठाएर ग्लासमा गयो अनि एयरमा चाहिँ एङ्गल अफ इन्सिडेन्स बनायो, ग्लासमा चाहिँ एङ्गल अफ रिफ्र्याक्सन बनायो र साइन I र साइन आरको भ्यालु निकाल्यो रिकन रेसियो निकाल्यो भने जुन कन्सट्यान्ट पाउँछ त्यो कन्सट्यान्ट चाहिँ refractive index of glass with respect to air, refractive index of glass with respect to air. समझमा आयो? अब यो कलर अफ लाइट युज भन्ने कुरा गर्दैछु। यो त अलिक पछाडि हामी अहिले एकछिनमा अलिक पछाडि कुरा गर्छौँ। प्रिजममा, रेनबोमा पनि हामी देख्छौँ यो नेचुरल फेनोमेना के हुन्छ? रेनबो। रेनबोमा तिमीले सातवटा कलर देख्छौ नि, त्यो चाहिँ प्राइमेरी कलर्सहरू हो। व्हाइट लाइट पठायो भने चाहिँ, व्हाइट लाइट जब प्रिजममा पठायो भने चाहिँ यहाँ हेर कस्तो हुन्छ भने सातवटा कलरमा के हुन्छ? बाँडिन्छ। कतिवटा कलरमा बाँडिन्छ अरे? सातवटा। V I B G Y O R, violet, indigo, blue, green, yellow, orange, red, सातवटा कलरमा बाँडिन्छ। यहाँ नक्साबाट हेर्दा हामी थाहा पाउँछौँ सबैभन्दा बेसी बेन्ट को भयो? भायोलेट। सबैभन्दा कम्ती डेभिएट को भयो? रेड। भनेपछि मोनोक्रोमेटिक लाइट, मोनोक्रोमेटिक भन्नुको चाहिँ एउटा कलरको लाइट पठायो भने चाहिँ तिमीले यहाँनिर चाहिँ पहिला भायोलेट कलरले एक्सपेरिमेन्ट गर्यो, एकछिन बादमा चाहिँ अरेन्जले या त रेडले गर्यो भने sine I by sine R different बनिन्छ नि फेरि, किनभने डेभिएसन कम्ती हुन्छ को? रेड या अरेन्ज। डेभिएसन बेसी हुन्छ को? Violet colour. कुरा बुझ्यौ? डेभिएसन डिफ्रेन्ट कलरको लाइट डिफ्रेन्ट हुन्छ। त्यही कारणले गर्दाखेरि for given pair of media and colour of light used, कुराको कलर अफ लाइटमा पनि भयङ्करै डिपेन्ड गर्छ। अर्को कलरको लाइट युज गर्यो भने डेभिएसन कम्ती छ भने के भइहाल्छ? साइन I by sine आरको भ्यालु अर्कै आउँछ। आरको भ्यालु चेन्ज हुन्छ नि त, आई त त्यही रहन्छ तर आरको भ्यालु चेन्ज हुँदैन। कुरा बुझ्दैछौ? ओके, यहाँनिर हामीले यतिसम्म चाहिँ बुझ्यौँ sine I by sine R भनेको चाहिँ के रहेछ? Refractive index of the second medium with respect to first medium रहेछ, होइन? यहाँ फेरि लेखिदिन्छु, sine I by sine R भनेको refractive index of second medium with respect to first medium. त्यो त हामीले भेलोसिटी अफ लाइटबाट पनि निकाल्न सक्छौँ। यहाँ हेर है, refractive index of second medium, excuse me, refractive index of second medium with respect to first medium चाहिँ भेलोसिटी अफ लाइटको रेसियोबाट निकाल्नु भने चाहिँ velocity of light in first medium divided by velocity of light in second medium. तिमीले स्नेल्स ल लाएर निकाल या यो पारा निकाल, कुरा बुझ्यौ? कुरा एउटै हो। कुरा बुझ्दैछ? स्नेल्स ल लाएर निकाल या यो ल। अब तिमीले एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्सको नाम सुनेको छौ? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स आउँछ यहाँबाट एउटा टर्म, एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ यहाँ चाहिँ दुईवटा मिडियममा कम्पेरिजन, ग्लास र वाटरमा या एयर र वाटरमा या ग्लास र ग्लिसरिनमा, अर्को थुप्रो ट्रान्सपेरेन्ट मिडियमहरू छ, प्लास्टिकमा हामी कम्पेयर गर्न सक्छौँ दुईवटा मिडियममा होइन। त्यति बेला चाहिँ रिफ्र्याक्सन एङ्गल चाहिँ कहाँ बनेको छ, एङ्गल अफ रिफ्र्याक्सन चाहिँ कहाँ बनेको छ, त्यो चाहिँ हुन्छ सेकेन्ड मिडियम। फर्स्ट मिडियममा चाहिँ के हुन्छ, एङ्गल अफ इन्सिडेन्स बनेको, स्नेल्स ल लगायो भने त्यस्तो हुन्छ। यो पाराले गऱ्यो भने फर्स्ट मिडियममा लाइटको भेलोसिटी निकाल्ने, सेकेन्ड मिडियममा लाइटको भेलोसिटी निकाल्ने, फर्स्ट मिडियमको लाइटको भेलोसिटीलाई सेकेन्ड मिडियमको लाइटको भेलोसिटीले डिभाइड गरिदिने, अनि refractive index of second medium with respect to first medium आउँछ। कुरा बुझ्यो? अब एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भन्ने टर्म आउँछ यहाँ। एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ दुईवटा मिडियमको कम्पेरिजनमा होइन, एउटा मिडियम चाहिँ भ्याकुम हुन्छ, अर्को मिडियम चाहिँ जुन चाहिँ पनि हुनसक्छ जसको विषयमा तिमी कम्पेयर गर्न चाहन्छौ। Absolute refractive index of a medium भनेर मैले, अफ अ मिडियम, त्यो मिडियम चाहिँ जुनै पनि हुनसक्छ। सबैले बुझेछ कुरा। यहाँ हेर, अब चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ भेलोसिटी को हो यो, velocity of light in vacuum divided by velocity of light
In that media.
in that medium. दुईटा छ भने चाहिँ मिडिया भन्नु ल, एउटा छ भने चाहिँ के भन्नु, मिडियम। समझमा आयो? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको के रहेछ अरे? Velocity of light in vacuum divided by velocity of light in medium. अब यहाँ हेर, एउटा क्वेसन मैले अस्ति देखाएको थिएँ नि, त्यही absolute refractive index of glass is 1.5 भनेर लेखेको छ अरे। What do you mean by the statement भनेर, what do you mean by the statement यसरी सोधे अरे। यहाँबाट निकाल्छ absolute refractive index of glass निकालौँ न यहाँ, यही फर्मुलाबाट ल। Absolute refractive index of a medium छ होइन, यहाँ त्यही लेखौँ, absolute refractive index of a glass. अच्छा, एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स यसरी लेखौँ, absolute refractive index of glass के हुँदो रहेछ? Velocity of light in vacuum कति हो?
3 into 10 to the power 8 meter per
Meter per second. Velocity of light in that medium कति हुन्छ? Velocity of light in glass चाहिँ
2 into 10 to the power 8 meter per second.
2 into meter per second. यो 10 to the power 8 र 10 to the power 8 काटिन्छ, कति रह्यो? 3लाई 2ले डिभाइड गर्दा कति आउँछ? 3लाई 2ले डिभाइड गर, 2 1 जा, माइनस गर, डेसिमल लगाइदेऊ 0, 2 5 जा 1.5 आयो। भन्नु मतलब 2 इन्टु 1.5 भनेको 3 होइन, हो कि होइन हौ? भाग गरेर देखाइदेऊ, ए गुणा गरेर 1.5लाई 2ले गुणा गर त, 2 5 जा 2 1 जा, अर्को 1 3। समझमा आयो? 3 एउटा पोइन्ट अगाडि आयो 0, 3.0 भनेको 3, 2 इन्टु 1.5। यहाँबाट के बुझ्यो भन्दाखेरि लाइटको भेलोसिटी चाहिँ ग्लासमा भन्दा चाहिँ एयरमा चाहिँ 1.5 टाइम्स बेसी, 1.5 टाइम्स बेसी। समझमा आयो त? कति बेसी ट्राभल गर्दो रहेछ अरे?
1.5 times.
त्यसो भने यहाँबाट के बुझ्यो अरे? This means light travels in vacuum 1.5 times faster than in glass. This means light travels in vacuum 1.5 times faster than in glass. ग्लासमा भन्दा कति गुणा बेसी कुद्दो रहेछ? 1.5 टाइम्स बेसी कुद्दो रहेछ। मैले डिभाइड गरेर देखाइदिएँ होइन, एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको।
अब यो refractive index of a medium चाहिँ केमा डिपेन्ड गर्छ त्यो हेरौँ ल। त्यहाँदेखि चाहिँ हामी एकछिन बिसौँ। Factors on which refractive index of a medium depends. Medium depends. के केमा डिपेन्ड गर्छ रिफ्र्याक्टिभ इन्डेक्स भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ नेचर अफ the medium. केमा रे? Nature of the medium. भन्नु मतलब त्यो मिडियम कस्तो छ, रेरर मिडियम छ कि डेन्सर मिडियम छ, हैन? लाइटको भेलोसिटी बेसी हुन्छ कि त्यहाँ कम्ती हुन्छ, नेचर अफ the मिडियममा डिपेन्ड गर्छ। Number 2, physical conditions like temperature. के रे? Physical conditions like temperature. टेम्परेचरमा पनि डिपेन्ड गर्छ लाइट। मैले अस्ति भनेको छु होइन कसरी डिपेन्ड गर्छ भनेर। नम्बर 3 मा चाहिँ color of light use. Very good, color of light use. मैले अघि भर्खरै एक्सप्लेन गरेँ, लाइटको डिफ्रेन्ट कलरहरू चाहिँ डिफ्रेन्ट तरिकाले बेन्ट हुन्छ। जस्तै भोलेट कलर बेसी बेन्ट हुन्छ त रेड कलर कम्ती बेन्ट हुन्छ, हैन? यो तीनवटा फ्याक्टर्स हो जसमा चाहिँ कुनै पनि मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स डिपेन्ड गर्छ। रोक्दिनस् एकछिन।